थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रम डेरी दर्पणमा आज हामी ललितपुर गोदावरी निवासी लक्ष्मण घिमिरेको गाई तथा भैँसी फार्ममा गरिएको स्थलगत रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। शैक्षिक बेरोजगारको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको नेपाली परिवेशमा स्नातक पास गर्नुभएको घिमिरे एक यस्ता व्यक्ति हुनुहुन्छ जो पढेका शिक्षित युवा कृषि पेसामा लाग्नुपर्छ भन्ने सोच राखेर आज पशुपालनमा सफल कृषकको रूपमा आफूलाई उभ्याउन सक्षम हुनुभएको छ। 8 वर्षअघि पशुपालन व्यवसायमा होमिनुभएका घिमिरेको फार्ममा अहिले 12वटा गाई र 24वटा भैँसी रहेका छन्। फार्मको सबै खर्च कटाई वार्षिक 35 लाख आम्दानी गर्दै आउनुभएका घिमिरे परदेशमा पसिना बगाउनुभन्दा नेपालमै बसी मेहनत गरे मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने भनाइलाई सार्थक बनाउने एक उदाहरणीय पात्र हुनुहुन्छ। हेरौँ अबको प्रस्तुतिमा संवाददाता दुर्गा निरौलाले तयार पार्नुभएको यो स्थलगत रिपोर्ट। मेहनत गरे नेपालमै सुन फलाउन सकिन्छ भन्ने उदाहरणीय काम गर्नुभएको छ ललितपुर गोदावरी निवासी लक्ष्मण घिमिरेले। शैक्षिक बेरोजगारको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको हाम्रो देशमा स्नातक पास गरेका अधिकांश युवाको सोच सरकारी जागिर खाने हुन्छ। तर घिमिरे यस्ता व्यक्ति हुन् जो पढेका शिक्षित युवा कृषि पेसामा लाग्नुपर्छ भन्ने सोच राखेर आज पशुपालनमा सफल कृषकको रूपमा आफूलाई उभ्याउन सफल हुनुभएको छ।
हाम्रो गाई पालन चाहिँ पहिला चाहिँ पुर्ख्यौली चाहिँ दुई तिनवटा पालिन्थ्यो, अनि अहिले चाहिँ 6-7 वर्ष भयो व्यावसायिक रूपमा चाहिँ गाई भैँसी पालन गरिरहेछ।
वर्षौंदेखि जीविकोपार्जनका लागि आफ्नो बाबु बाजेले गर्दै आएको पशुपालनमा उहाँको शिक्षाले महत्त्वपूर्ण योगदान दियो। आत्मनिर्भर हुन व्यवसायमुखी पशुपालन गर्नुपर्छ भनी उहाँले पशुपालन व्यवसाय सुरु गर्नुभयो। 8 वर्षअघि पशुपालन व्यवसायमा होमिएका घिमिरेको फार्ममा अहिले 12वटा गाई र 24वटा भैँसी रहेका छन्। 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण उहाँलाई पनि ठुलै समस्या उत्पन्न भयो। तर उक्त समस्यालाई उहाँले चुनौतीको रूपमा लिई भूकम्पपछि 12 रोपनी जग्गा धितो राखेर 5% ब्याजका दरले 22 लाख कर्जामा 35वटा भैँसी थप्नुभयो।
4-5 वर्ष अगाडि हाम्रो फर्म दर्ता थियो, अनि यहाँको जग्गाहरू धितो राखेर एउटा अनि 5% लोन लिएको। हाम्रो यहाँको 12 रोपनी जग्गा धितो राखेको छ।
35वटा भैँसीबाट 350 लिटर दुध उत्पादन गरी दैनिक 23,000 भन्दा धेरै आम्दानी गर्नुभएका घिमिरेले केही भैँसी बेची गाई थप्नुभयो। अहिले उहाँको फार्ममा रहेका गाई र भैँसीको दैनिक 400 लिटर दुध बिक्री वितरण हुने गरेको घिमिरे बताउनुहुन्छ। उहाँले उत्पादन गरेको दुध बजारमा नगए आफैले खरिद गरी ल्याएको चिलर भ्याट मेसिनमा जम्मा गर्नुहुन्छ, जसले दुधको गुणस्तर कायम राखी एक रातसम्म चिसो राख्न मद्दत गर्दछ। बुबा आमा, दाई भाउजू र आफू स्वयं गरी घरको 5 जनाले फार्मको रेखदेख गर्दै आउनुभएको छ। यसरी सबै परिवार मिली काम गरे बाह्य व्यक्तिको आवश्यकता नपर्ने उहाँको बुझाइ छ। फार्मको सबै खर्च कटाई वार्षिक 35 लाख आम्दानी हुने घिमिरेले बताउनुहुन्छ।
लगभग 35-40 लाख
वर्षको
एक वर्षमा।
सरकारले कृषि क्षेत्रलाई छुट्याएको बजेट र सुविधा कागजमा मात्र सीमित नराखी आम कृषकको माझमा सहजताका साथ पुर्याए कृषिबाट चाँडो समृद्धि हासिल गर्न सकिने घिमिरे बताउनुहुन्छ।
सरकारले कृषि क्षेत्रमा लागेका कृषकलाई सस्तो ब्याजमा कर्जा सुविधा दिए पशुपालन गर्ने व्यवसायीलाई सहजता हुने उहाँको धारणा छ।
अब अनुदान सनुदान भन्दा पनि सस्तो लोनमा चाहिँ उ गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ कि। अनुदान भन्दा पनि सस्तो लोनमा पैसा क्या 5% 2%मा त्यस्तोमा राखिदियो भने चाहिँ सरकारले होइन सजिलो हुन्छ क्या। अब ठेट गर्ने मान्छेले मात्र गर्छ नि त, लोन लिएर भयो भने। अनुदान भनेको त देखायो खायो भन्ने हुन्छ नि त। अब पैसा नतिर्नु भने अनुदानमा भयो भने त ठेट गर्ने मान्छेले पाउँछ नि त होइन। विदेश जानुभन्दा नेपालमै चाहिँ अब व्यावसायिक रूपमा गर्दाखेरि विदेशमा भन्दा राम्रो हुन्छ भनेर चाहिँ लाग्यो।
युवाहरू 30-35 लाख खर्च गरी अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू जान चाहन्छन्, तर परदेशमा पसिना बगाउनुभन्दा नेपालमै बसी मेहनत गरे मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण हुन् ललितपुर गोदावरी निवासी लक्ष्मण घिमिरे। त्यसैले सोच बदलौँ, विदेश जानुभन्दा कृषि पेसा रोजौँ। कार्यक्रम डेरी दर्पणमा आज हामीले ललितपुर गोदावरी निवासी लक्ष्मण घिमिरेको गाई तथा भैँसी फार्ममा गरिएको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौँ। तपाईँलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।